जसरी दिएको थियो नि मेरो विरुद्धमा, जसरी प्रचार गरिएको थियो नि त्यो विरुद्धमा चाहिँ उसले अब आइन्दा गल्ती गर्दिनँ, म अब मिडियाको अगाडि माफी माग्छु, नत्र भने मलाई साइबर क्राइममा हालिस् भने म यसको नाममा सुसाइड नोट लेखेर मर्छु भनिसकेपछि उसले जुन अभिव्यक्ति दिएको छ त्यो त मलाई पो सुसाइड गर्ने, आत्महत्या दुरुसन गर्ने प्रयास गरिएको छ म माथि। कसरी चाहिँ उसले मेरो नाममा चाहिँ सुसाइड गर्छु लेखेर मर्छु यदि साइबर क्राइमले हालिस् भने भन्न सक्छ?
भित्र सहमति भइसकेको छ।
मेरो चरित्र हत्या हुने गरी अभिव्यक्ति दिएको थियो, त्यो अभिव्यक्ति विरुद्ध चाहिँ म के अरे अब आइन्दा गल्ती गर्दिनँ भनेर
तपाईँ मिडियामा आएर हिजो बोलेर आज किन लाज मान्दै हुनुहुन्छ?
सराउन्डेड नगर, don't touch है, don't touch, back up है, मिलापत्र भयो, त्यो के मिलापत्र भयो भनेर हामीलाई जानकारी गराइदिनु सकिन्छ
के मिलापत्र भयो?
मिलापत्र भएको
क्या?
तपाईँले जानकारी छायाजी, तपाईँ
म्यासेज हुन्छ।
Brother, excuse me.
बोल्न किन मान्नु भएको छैन?
Brother,
यहाँ
तपाईँ चाहिँ को हो?
सुन्नुहोस्, तपाईँले
मिडिया तपाईँको
तपाईँ चाहिँ को हो?
गरेको मिडियामै आएर हो,
स्वाधीन त तपाईँ
फुलमै भयो।
मिडिया मार्फत नै तपाईँले
बसिदिनुहोस्,
तपाईँ किन, तपाईँ अहिले माफी मागेर तपाईँ आफै लजाउँदै हुनुहुन्छ नि हो?
No more further discussion है।
तपाईँ बोलिदिनुहोस् दुईजना।
तपाईँ जवाफ नदिएर त हुने भएन नि त।
तपाईँ हिजोको दिनमा मिडियामा किन बोल्नुभयो, अहिले किन बोल्न मान्नु भएन?
Oh, don't.
यो कुनै पनि हालतमा हुँदैन। गल्ती रियलाइज गर्छु, मेरो चरित्र हत्या गरेको छ मेरो बारेमा।
तपाईँले व्यवस्थित
Everything is solved, okay? No more.
होइन, तपाईँ अहिले
नो क्वेसन, प्लिज प्लिज है।
होइन, तपाईँ अहिले भनौँ न किन?
अहिले विदाउट पर्मिसन लिन लागेको हो ब्रदर, विदाउट पर्मिसन अथोरिटी बिना नगरौँ है ब्रदर,
हजुर,
अन्डरस्ट्यान्डिङ बताइदिउँ।
प्लिज होइन। अथोरिटी फेरि अर्को अर्को लाग्ला है। सम्पूर्ण
होइन, त्यस्तो होइन, त्यहाँ अन्डरस्ट्यान्डिङ बोल्ने भन्ने पनि छ।
भयो, सबै सकियो। विदाउट पर्मिसन लिन लागेको हो ब्रदर, विदाउट पर्मिसन अथोरिटी बिना नगरौँ है। अथोरिटी लिउँ फेरि अहिले फेरि अर्को।
कसो तपाईँहरू बोल्नु भने तपाईँले हिजोको दिनमा बोल्नु भने आज बोल्नु
होइन, तपाईँहरू आफै
एभ्रिथिङ is
हुँदैन।
विवादमा हुनुहुँदैछ होइन?
solve होइन, सल्भ भयो, कानुनले भन्यो, कसलाई भन्नु पर्दैन है।
होइन, केही बोलिदिनु पर्छ के त्यहाँ हामी अन्डरस्ट्यान्डिङ
तपाईँ हिजोको दिनमा बोल्नु भने अहिले बोल्नु हुँदैन।
मैले चाहिँ बोल्दिनँ भनेर भन्नुभएको छ सरले पनि भन्नुभएको छ, उहाँले भन्नुभएको छ, सरले
No more further
मिडियामा जे नि भन्ने अहिले आएर
एसपी सरले
होइन,
बोल्नु हुँदैन।
भन्नुभएको छ।
डेमोक्रेसीमा बोल्नुपर्छ, बोल्ने एउटा राइट पनि हो।
किनकि त्यही सहमतिमै मिलापत हो, त्यो मिडियामा बोलिदिनु पर्दैन त, मिडियामा बोलिदिनु पर्यो भनेर
कसैले के गर्न पाउँदैन होइन, सबै रुल्स रेगुलेसन भन्दा खालि भ्या।
होइन, भित्र भएको अन्डरस्ट्यान्डिङ यहाँ बताइदिउँ, अन्डरस्ट्यान्डिङ बताइदिउँ।
अन्डरस्ट्यान्डिङ ब्रदर, प्लिज होइन, अथोरिटी फेरि अर्को अर्को लाग्ला है। सम्पूर्ण
होइन, त्यस्तो होइन, त्यहाँ अन्डरस्ट्यान्डिङ बोल।
तपाईँ किन, तपाईँ अहिले माफी मागेर तपाईँ आफै लजाउँदै हुनुहुन्छ नि हो?
तपाईँले के के भयो, तपाईँहरूको समाज के के भयो भन्ने कुरा त हामीलाई जवाफ दिनु पर्यो नि त दिदी, होइन?
ए, no
तपाईँ बोलिदिनुहोस् दुईजना।
तपाईँ जवाफ नदिएर त हुने भएन नि त।
तपाईँ हिजोको किन बोल्नु मान्नु भएन?
brother. Oh, don't touch है, फेरि अर्को ऊ लाग्ला है।
तर अहिले बोल्दा किन लाज मान्दै हुनुहुन्छ?
Every please back up है, don't touch है ब्रदर, भन्दैछ है।
जे थियो त्यही बोल्नु। कसले टच गरे?
हो, गो हेड, अलि उता आऊ।
कसले टच गरे? अहिले
तपाईँ माफी माग्नु भयो अरे हो मिडियामा?
अहिले तपाईँलाई
मिडियामा माफी माग्नु भयो अरे हो?
अपराधी त्यो होइन,
अहिले अपराधीको जानकारी गराइदिनु सकिन्छ क्या?
मिलापत्र भएको म्यासेज उहाँले दिनु हो।
भयो, भयो,
हो, यति भनिदिनु न त, अनि के ठुलो कुराहरू
मैले गरेँ,
मेला भयो।
हुन्छ?
के के मिलापत्र भयो त्यति भनिदिनुहोस् न हामीलाई, त्यति मात्रै चाहियो।
त्यही कुरो ल भनिदिनु यति, त्यति मात्र चाहियो।
अनि what
केही भनिदिनु, त्यो
के निर्णय भयो भने
was the thing you are guys होइन, के होइन, ब्लेमिङ
एउटा केही शब्द भनिदिनुहोस्।
एक्सक्युज मी सर, के के निर्णय भयो तपाईँहरूको मिलापत्र के कुरा भयो भन्ने कुरा चाहिँ हामीले
होइन, don't blame क्या। निर्णय भयो, अब कसैले तिनीहरू सञ्चार गर्न पाउँदैन, दुईजना आफ्नो बाटो हिँड्यो, स्ट्रेन्जर, एक लाख स्ट्रेन्जर है।
दर्शक महानुभावहरू, यतिखेर टेकु परिषदबाट चाहिँ छायाजी चाहिँ मिली भन्दै भागिरहनु भएको छ र हामीले भिडियो क्यामेरामा कैद गरिरहेको छौँ।
गल्ती रियलाइज गर्छु, मिडियामा बोल्छु, आम माफी माग्छु भनेर
फर्की केटा, फर्की यता, फर्की यता, फर्की टोली यता फर्की, यता फर्की टोलीहरू,
यो कुनै पनि हालतमा हुँदैन। गल्ती रियलाइज गर्छु, मेरो चरित्र हत्या गरेको छ मेरो बारेमा, मेरो चरित्र हत्या हुने गरी अभिव्यक्ति दिएको थियो, त्यो अभिव्यक्ति विरुद्ध चाहिँ म के अरे अब आइन्दा गल्ती गर्दिनँ भनेर आम माफी माग्छु भनेर मिडियाको अगाडि बोल्छु भनेर सहमति भएको थियो।
होइन, तपाईँले भित्र सहमति भइसकेको छ।
उसले माफी मागेन, मिडियाको अगाडि माफी मागेन, म यो विरुद्धमा लड्छु।
पछाडि हेर केटा,
यसले कागज गरेर मात्रै हुन्छ, उसले कसरी माफी माग्यो खै?
अगाडि आऊ टोलीहरू, अगाडि अगाडि
जसरी मिडियामा बोलेको थियो त्यसरी नै माफी माग्नुपर्छ, यो
अगाडि अगाडि,
नानु र नानु र
हुँदैन। उसले जसरी अभिव्यक्ति दिएको थियो
हेमाजी, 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 हामी संयम तरिकाले जानुपर्छ।
नानी समातेर ल
तपाईँ कुल
आम माफी माग्छु
अलि अगाडि जाउँ,
भएर हिँड्नु होइन, हामी
भनेको थियो मिडियाको अगाडि,
दाइ, म
अलि अगाडि।
संयम
तर खै त
फेम नछुटु।
तरिकाले अगाडि बढ्नुपर्छ।
मेरो चरित्र हत्या गरेको उसले माफी मागेको खै त? अभिव्यक्ति जसरी दिएको थियो नि मेरो विरुद्धमा, जसरी प्रचार गरिएको थियो नि त्यो विरुद्धमा चाहिँ उसले अब आइन्दा गल्ती गर्दिनँ, म अब मिडियाको अगाडि माफी माग्छु, नत्र भने मलाई साइबर क्राइममा हालिस् भने म यसको नाममा सुसाइड नोट लेखेर मर्छु भनिसकेपछि उसले जुन अभिव्यक्ति दिएको छ त्यो त मलाई पो सुसाइड गर्ने, आत्महत्या दुरुसन गर्ने प्रयास गरिएको छ म माथि। कसरी चाहिँ उसले मेरो नाममा चाहिँ सुसाइड गर्छु लेखेर मर्छु यदि साइबर क्राइमले हालिस् भने भन्न सक्छ? त्यो उसले सुसाइड गर्छु भनिसकेपछि मात्र मैले उसलाई एउटा महिला सम्झेर म आफ्नो इज्जत म आफै मेन्टेन गर्छु, म कस्तो केटी हो भन्ने मलाई नै थाहा छ, मलाई चिन्नेले नै चिनिहाल्छ। त्यही भएर मैले ऊ एउटा पीडित केटी भनेर चाहिँ मैले उसलाई माफी दिएको होइन। उसले मिडियामा मैले अब आइन्दा यस्तो गल्ती गर्दिनँ, रिग्रेट गरेँ भनेर रुएको कारणले र मेरो भनेको कारणले उसलाई मैले कागज गरेर मिलेर छोडिदिएको, एउटा छोरी मान्छे भनेर। म छोरी मान्छे छ, दुईवटा नानी चेपेर आएर उसैको कारणले गर्दाखेरि चाहिँ मलाई मर्न बाध्य बनाएको छ भनेपछि उसले ऊ मर्न तयार छु, बरु मलाई मुद्दा नहाल, म बरु माफी माग्न चाहन्छु भनेको कारणले मैले उसलाई कागज गराएँ। तर मिडियामा उसले माफी मागेन, त्यो भएर म मिल्दिनँ, जान्छु।
उता भित्र चाहिँ मागे कि मागेन माफी?
उसले भित्र माग्यो, मागेर कागजै गर्यो,
अब
तर दर्शकको अगाडि हेमाजीलाई नराम्रो बनाइदियो नि त उसले।
कागज हेरौँ न जाउँ, कागज हेरौँ न जाउँ, कसरी मिलाएको
भित्रको समग्र परिस्थिति म
एक्सक्युज मी सर, गाडी जान्थ्यौ न है पहिला है,
होइन, कागज
बताइदिन्छु,
गाडी जान्थ्यौ त सर, गाडी जान्थ्यौ
हेरौँ न जाउँ।
भित्रको समग्र परिस्थिति म बताइदिन्छु के भयो।
हजुर, गाडी जानु।
मेरो चरित्र हत्या, उसलाई त जिरो, जसरी मेरो शरीर मेरो चरित्र जसरी हत्या गरेको थियो नि त्यसले मेरो फिर्ता ल्याउन सक्छ। तर पनि एउटा छोरी मान्छे म दुईवटा नानी बोकेर आएर उसको कारणले गर्दाखेरि मलाई सुसाइड गर्न बाध्य बनाएको थियो नि त उसको अभिव्यक्तिले त। तर पनि मलाई माफी मागेन, उसले त कागजमा जुन शर्त गरेको छ नि त्यो शर्त अनुसार उसले केही पनि गरेन। त्यसकारण म यसको विरुद्धमा फेरि लड्न तयार छु,
अब
अब तपाईँ फेरि जाँदै हुनुहुन्छ त्यहीँ?
जान्छु म। किनकि उसले खै त उसले त मिडियामा मैले गल्ती गरेको रियलाइज गर्छु भनेर त बोलेर त उसले सहमतिमा त्यसको छलफल गरे अनुसार त उसलाई मैले दिएको नि त माफी होइन। खै त बोल्यो, ऊ भाग्न पाउँछ अर्काको चरित्र हत्या गरेर? ऊ ब्ल्याकमेलर केटी हो भन्ने कुरा त पुष्टि भएको छ नि त। उसले आफै आएको हो नि त माफी माग्न त। मैले उसलाई जबरजस्ती करकापमा माफी मगाएको होइन नि त। उसले त्यो कुरा आफूले रिग्रेट गरेन, किनकि यो आइमा त चिनाउनु पऱ्यो नि त। अर्काको चरित्र हत्या गर्ने भन्ने कुरा त प्रुफ भयो नि त। बिना प्रमाण बिना सबुत त बोल्दो रहेछ भन्ने त भयो नि त। आज आएर ऊ त आफू रुयो नि त, म त रोएको छुइनँ नि त। मलाई त मार्न र मर्न बाध्य बनाएको छ त उसले त, आत्महत्या गर्न बनाएको छ हामी तिनजनालाई। इभन त्यति मात्र नभएर हामीलाई एट्याक समेत गर्न आएको छ नि त सिधै कोठामा। यो कुराको लागि चाहिँ म मान्दैन, जान्छु म।
भित्रबाट के कुराकानी भएको थियो?
मैले यति सजिलै
बाहिर मिडियामा बोल्ने भन्ने थियो कि थिएन सर?
बोलिदिन्छु भनेको थियो, उसले बोल्ने भनेको थियो, उहाँलाई थाहा छ
यसको बारेमा म सबै डिटेल्स बताइदिन्छु के डेभलपमेन्ट भयो। ल साथीहरू, यो घटनामा म भर्खर यहाँ फड्के किनाराको साक्षी भएर यहाँ ल्याप्चे लगाएर आउँदैछु।
के सहमति भएको थियो भन्ने कुरा उहाँलाई थाहा छ।
भएको घटना तपाईँलाई म अद्योपान्त बताइदिन्छु। साथीहरू सबैले खाना खानु भएको छैन, मलाई थाहा छ। अधैर्यताका साथ पुण्य गौतम दाई यो केस तपाईँले पनि मिलाउनुपर्छ, तन्काउनु हुँदैन भनेर प्रयत्न गर्नुभयो। बहिनी यसै पनि जाजल्यमान हुनुहुन्थ्यो उहाँ हेमा बहिनी, र मैले भित्र गइसकेपछि एकछिन तपाईँ हजुर म भनिदिन्छु,
मलाई पो मर्न बाध्य बनाएको भन्ने कुरा त थाहा छ नि त तपाईँलाई। उहाँको अभिव्यक्ति कस्तो थियो भन्ने कुरा थाहा छ नि तपाईँलाई। ऊ आज उल्टै मेरो अभिव्यक्ति दिने, प्रचार प्रसार भ्रामक सन्देश फैलाउने, अनि उसैलाई चाहिँ मैले गल्ती रिग्रेट गरेर ल एउटा छोरी मान्छे भनेर रिग्रेट अब मिडियामा बोल्छु, अब आइन्दा यस्तो बदनाम गर्ने छैन भनेर उसले एक्सक्युज मागिसकेपछि ल नि त उल्टो ऊ पो मर्छु म, मलाई यदि साइबर क्राइमको मुद्दा हालिस् भने म सुसाइड गर्छु तेरो नाममा कोठामा लेखेर भन्ने आइमेलाई मैले किन मर्न बनाइदिनु?
हजुर
उल्टो उसैले मर्न बाध्य बनाएको छ मलाई।
अझ बहिनीलाई पनि थाहा नभएको तथ्य म बताइदिन्छु अब, किनभने मसँग गोप्य सल्लाह भएको छ।
हजुर हजुर,
भयो के भने उहाँहरू दुवै एकदम जाजल्यमान, एक अर्कामा अडान लिएर म माफी माग्दै माग्दिनँ भन्ने उहाँ भन्ने म माफी दिँदै दिन्न। अब हेर्नु समस्या पर्यो। एसपी साहबले मसँग भन्नुभयो, मुकेश सिंह सरले, तपाईँले जसरी पनि पहल गर्नु पर्यो भनिसकेपछि त्यहाँ उहाँले पनि खुब पहल गर्नुभयो, मुकेश सरले, त्यहाँ इन्सपेक्टर साहबले, सबैले, र हामी सबैले मिलाउनको लागि लास्टै प्रयत्न गऱ्यौँ।
ल बोलाउनुहोस् होइन, फेरि बोलाउनुहोस्। फेरि सहमति अनुसार त उसले मिडियामा म मेरो गल्ती रिग्रेट गरेको।
आज म सिटामल खाएर उहाँहरूले भनेको हुनाले, तपाईँले भनेको हुनाले यो केस कुनै पनि हालतमा म मिलाउँछु भनेर म यहाँ आएँ। मैले छायादेवीजीलाई भने पुण्य गौतम कसैको पक्षमा ढल्किने कोल्टिने होइन।
हजुर
र
ए हुन्छ, आँतिन उहाँ त भाग्नु भयो नि त।
लाउड स्पिकर पार्नु, लाउड स्पिकर पार्नु, लाउड स्पिकर अलिक हुन्छ नि।
हजुर
ए सर आउँदैन त्यो अलिक छोड्नु,
हजुर उहाँले जुन सहमति गर्नुभएको छ, जुन उहाँले रिग्रेट गर्नुभएको थियो त्यो गल्तीको रियलाइज त गरिदिनु भएन नि त। मिडियामा म भनिदिन्छु। त्यही त, उहाँ त मेरै नाममा चाहिँ सुसाइड नोट लेखेर सुद्धा मर्छु यदि तैँले मलाई साइबर क्राइम हालिस् भनिसकेपछि उसलाई एउटा छोरी मान्छेको नाताले मैले चाहिँ दिएको हो नि त।
ह्यान्ड्स फ्री गरिदेऊ।
ह्यान्ड्स फ्री गर।
हस् ल, फेरि पनि बोलाइदिनुहोस्, यसको फेरि कन्टिन्यू हामी छलफलमा बस्छौँ। हस्,
ल ल, अब म अन्तिममा एउटा अभिव्यक्ति भनिदिन्छु।
कसको फोन थियो हेमाजी भनिदिनुहोस् त हामीलाई।
यो प्रहरीबाट यहाँ इन्सपेक्टर साहबले हामीलाई मिलापत्र गराउनु भएको थियो, जुन कागज गराउनु भएको थियो उहाँबाट
अब एकैछिनमा हामी फेरि त्यहाँ
हजुर हजुर,
हामीलाई कल आयो।
जान्छौँ, फेरि त्यहाँ जान्छौँ।
के भन्नुभयो उहाँले तपाईँलाई?
उहाँले चाहिँ नआत्तिनुहोस्, हामी फेरि उहाँ भाग्नुभयो भने जुन उहाँले सहमति गर्नुभएको थियो अनुसार तपाईँले उहाँले रिग्रेट मिडियामा बोलिदिनु भएन भने हामी फेरि बोलाएर चाहिँ उहाँलाई फेरि छलफल गराउँछौँ भनेर भन्नुभयो।
एकछिन सर, हामी तपाईँ पुण्य सरतिर फर्किन्छौँ है।
अब फेरि हामी जाने हो।
अब सुन्नुहोस्,
यसको मतलब भोलि फेरि तपाईँहरूको छलफल चल्छ होइन?
भोलि होइन, अहिले जाने।
आजै चल्छ, फेरि बोलाउनुहुन्छ उहाँलाई?
म यो कुरा म बच्चासँग बारम्बार, त्यो त अब प्रशासनले
अनि उहाँ आउनुहुन्छ त? छायादेवी आउनुहुन्छ त?
होइन
डाक्ने, हामीले डाक्ने होइन नि त। प्रशासनले जे सहमति गराएको थियो त्यो अनुसार त उपस्थित गराउँछ नि त।
यसमा यस्तो हुन्छ, यसरी जान्छ। एकैछिन म अलिकति कुरा गर्छु र त्यसपछि अन्तिम एउटा सहमति अत्यन्तै भगीरथ प्रयत्न गरेर दाल दलाएर अति मेहनत गरेर मैले एउटा के अन्डरस्ट्यान्डिङ बनाएँ भने उहाँले सार्वजनिक रूपमा आफ्ना कमजोरीहरू स्वीकार्ने, आइन्दा यस्तो गर्दिनँ भनेर उहाँले भन्ने, र उहाँले पनि सार्वजनिक रूपमा ल ठिक छ एक्सक्युज दिने।
हजुर हजुर, पुण्य सर भनिदिनुहोस् तपाईँले।
भनेर दुईटाको बिचमा भित्र सहमति जनाइयो र मिडियामा उहाँले आफ्नो अभिव्यक्ति दिन्छु भनेर भित्र सहमति गर्नुभयो। यहाँ त हुँदाहुँदा के थियो भने उहाँले क्षतिपूर्तिको कुरा गर्नुभएको थियो।
मेरो इज्जतमाथि चरित्र हत्या बदनाम गरेको त क्षतिपूर्ति त डिमान्ड गर्नुपर्ने हो नि त
मैले उहाँलाई के भने भने तपाईँ चुप लाग्नुहोस्, छोडिदिनुहोस्। यतिसम्म इमोसनल भयो कि बाहिर आएर मसँग आँसुका बलिन्द्र धारा चुहाएर म सुसाइड गर्छु, यो बहिनीको नाममा, हिमा बहिनीको नाममा सुसाइड नोट लेखेर सुसाइड गर्छुसम्म भनेपछि मैले एसपी साहबलाई भने स्थिति बडा क्रिटिकल छ, हेमा बहिनी पनि
भन्नुभयो।
हामी गाडी जाने सर है, प्रहरीको गाडी आएको छ, प्रहरीको गाडी जाने
एग्रेसिभ हुनुहुन्छ, त्यसकारण यो केस जसरी पनि आज सल्टाउनुपर्छ भन्ने बित्तिकै हो यहाँ दुवैजना एग्रेसिभली आउनुभयो।
सुसाइड त हामीलाई गर्न बाध्य बनाएको छ उसको अभिव्यक्तिले, कसरी चाहिँ ऊ सुसाइड हुन्छ?
एग्रेसिभली आइसकेपछि मैले के भने भने अब तपाईँहरू दायाँ बायाँ नगर्नुहोस्, यहाँ सहमति गरेरै छाड्नुपर्छ भन्ने बित्तिकै त्यो बिन्दुमा धन्न उहाँले पनि कुरा सुन्नुभयो
एउटा छोरी मान्छे भएर मैले उसलाई एक्सक्युज दिएको के, एउटा बुढी भइसक्यो है, अब मेरै नाममा चाहिँ सुसाइड लेख्छु भनेर भनिसकेपछि हामीलाई मर्न बाध्य बनाएको उहाँ
र मैले पनि सिग्नेचर गरेर हस्ताक्षर गरेर भित्र त्यही सहमति भएको थियो, आइन्दा नबोल्ने, आइन्दा एकअर्काको मुख नहेर्ने, बाटो नहेर्ने र आजदेखि यो समस्या समाधान हुन्छ र बाहिर आएर अभिव्यक्ति दुवैजनाले दिने र उहाँहरू दुईजना प्लस मैले दिने भन्ने एउटा भित्र सहमति भयो। भइसकेपछि त्यो सहमतिको पालना यहाँ गरिएन भन्ने उहाँको गुनासो हो। म भन्छु बहिनी, अहिले पनि केही घर्किएको छैन, उहाँ सायद आउनुहुन्छ, सहमति हुन्छ र उहाँले आफ्नो अभिव्यक्ति दिनुहुन्छ। यो केसलाई धेरै नलम्ब्यौँ र यो केसलाई डिसमिस गरौँ।
भोलि यो गरेर सुसाइड गरेर को जिम्मेवारी?
होइन, त्यो गर्नु हुँदैन।
अनि मर्न त अब हामी गएर मर्नुपर्छ, यसको कारणले गर्दाखेरि मर्नुपर्ने बनाएको छ मलाई।
उहाँलाई म अनुरोध गर्छु सबैलाई मिडिया मार्फत कसैले पनि हुत्यारा कुरा गर्नु हुँदैन, बाँचेर देखाउनुपर्छ। सुसाइड गर्ने कुरा, यो पानी मरुवा कुरा नगरौँ, फेस गर्नुपर्छ। र यदि उहाँलाई भित्रको सहमति मन परेको थिएन भने भित्रै उहाँले अब्जेक्सन गर्नु पर्थ्यो, बाहिर आएर उहाँले मिडिया सामु मास्क लगाएर हिँड्नु हुँदैन थियो, बोल्नु पर्थ्यो।
हो, भाग्नु पर्थ्यो।
मलाई आशा छ एक घन्टापछि उहाँ अझै आउनुहुन्छ, यहाँ बोलाइएको छ र उहाँले सहमतिमा मिडियाको सामु राखिदिनु हुनेछ र एउटा सन्देश जानेछ। हजुर, हस्,
हस्, धन्यवाद तपाईँहरूलाई।
फ्रेमआउट
ल दाइ आउनु।
हामी
दिपेश
मलाई मर्न बाध्य
फेरि
दाइ छिटो आउन।
बनाएको।
जाने भन्नु सन्देश।
अब फेरि हामीले चाहिँ सहमति अनुसार चाहिँ उसले अब अभिव्यक्ति दिएन।
त्यहाँ एसपी साहबले बोलाउनु भएको छ, हामी जाँदैछौँ, फेरि कुरा हुन्छ।
ल, अब उहाँले चाहिँ अभिव्यक्ति,
अक्षरको मसी नसुकोस्, यो प्रतिबद्धता कार्यान्वयन होस् भन्ने हिसाबले मैले पहल लिएको हुँ।
अब तपाईँले हस्ताक्षर के को हो उसमा?
र
अब फेरि तपाईँहरू प्रहरी कहाँ जाने हो?
हजुर, अपराध महाशाखा हामी फेरि यहीँको यहीँबाट फर्किँदैछौँ।
मलाई फोन आएको छ पुण्य गौतमजी तपाईँ आइदिनु पर्यो भनेर, म पनि जान्छु र एकछिन तपाईँहरू वेट गर्नु होला, प्लिज वेट सम टाइम।
खै चाहिँ मेरो झोला होला, श्री सम्पत्ति मुद्दाको सबै त्यहीँ छ। कहाँ गयो?
यो केटीले फेरि तन्कायो कि बेकार होइन, त्यति बोल्दै अब सकिसक्यो।
त्यसले होइन
त्यही तपाईँ घुकुरै त्यहाँ।
बोल्नै पर्छ है।
त्यो भनेर उहाँलाई चाहिँ मैले एक्सक्युज दिएर चाहिँ क्षमा दिन चाहेको थिएँ।
धेरै गाह्रो भएको थियो त्यो सहमति।
छायाजीले चाहिँ जे जति बोल्नु भएको थियो त्यो चाहिँ जम्मै झुट भन्नुभयो उहाँले,
एकदम एकदम मैले एकदम नगर्नुपर्ने गल्ती, ठुलो गल्ती गरेँ। अब यो कारण चाहिँ म माफी माग्छु, म मिलेर जान तयार छु, मुद्दा नहालौँ। यदि मुद्दा मलाई साइबर क्राइमका हाल्नुभयो भने म उहाँ हिमाजीको नाममा चाहिँ कोठामा नोट लेखेर चाहिँ म सुसाइड गर्न तयार छु भनिसकेँ। मैले एउटा आइमेलाई आफू जस्तै पीडित सम्झेर उहाँलाई मैले माफी दिएको थिएँ, तर त्यो कुरा उहाँले जसरी सहमति भएको थियो त्यो अनुसार चाहिँ उहाँले माफी माग्नु भएन। त्यसको लागि चाहिँ म यो फेरि म कानुन विशेषमा जान्छु।
एउटा रहस्यमय कुरा के रह्यो भने त्यहाँ एकजना भाइ हुनुहुन्थ्यो जसले सहमति पत्रमा हस्ताक्षर पनि गर्नुभयो, ल्याप्चे पनि म र उहाँ दुईजना साथी त्यहाँभित्र सबै अन्डरस्ट्यान्डिङ गर्नुभयो।
उहाँको एकजना उहाँ साक्षी पनि हुनुहुन्छ, साक्षी हुनुहुन्छ। उहाँ रुनुभयो, धेरै रुनुभयो, म मर्छु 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 भन्नुभयो।
साथीहरूको क्यामरा
म यसैको नाममा नोट, सुसाइड नोट लेखेर मर्छु भनिसकेपछि मैले एउटा छोरी मान्छे सम्झेर जसरी मेरो चरित्र हत्या गर्यो त्यो मैले आफैले मेन्टेन गर्न तयार छु।
त्यसो भनिसकेपछि मैले मिलाएको धेरै मेहनत गरेर।
उसले भन्दैमा म थर्ड कास्केटी र म लुटेर ठग भन्ने प्रुफ हुँदैन, उसले प्रुफ पनि गर्नु सकेन, प्रमाण पनि थिएन रहेछ। आज त्यही प्रमाण दिन सक्दिनँ, म प्रुफ थिएन, मैले त्यसै बोलेँ भनेर उहाँले गल्ती रियलाइज गरेको कारणले चाहिँ मैले अब मुद्दामा नजाउँ भने म त चारवटा मुद्दा एउटा थप्दा केही फरक परेन, म पाँचवटा मुद्दा एकै खेप थिएँ।
होइन, यहाँ त बर्बादै भयो नि बहिनी, भित्र एउटा सहमति भयो,
तर उसलाई मैले एउटा मोमो बेचेर खाने मलाई मुद्दा नहाल, म दिनमा 10 प्लेट मोमो बेच्न पनि सक्दिनँ, मेरो भाडै तिरेको छैन, म बिजोग अवस्थामा मलाई मुद्दा नहाल, यदि मुद्दा हालेपछि म सुसाइड गर्छु भनिसकेपछि मैले एउटा छोरी मान्छे सम्झेर मैले उसलाई आम माफी दिएको थिएँ क्या।
मैले धेरै सम्झाएको उहाँलाई,
जसरी मेरो मिडिया मार्फत उसले भ्रामक सन्देश फैलाएको छ, मिडिया मार्फत सञ्चार युज गरेर त्यो मेरो इज्जत त फर्काउन सक्दैन।
त्यो सिद्धिसकेको थियो केस।
उसलाई मैले त्यो क्षतिपूर्ति शुद्ध क्लेम गरेको थिएँ होइन, तर ऊ एउटा पीडितै सम्झेर पीडितै देखेर चाहिँ मैले उसको दर्दनाक आँसु झरेको देखेर चाहिँ मैले उहाँलाई छोडिदिएँ के, एक्सक्युज दिएँ, सहमति उहाँको रिक्वेस्टले गर्दा, नत्र भने मैले उहाँको कुरालाई पनि मान्ने अवस्था
तर बाहिर आएपछि त अर्कै व्यवहार देखाउनु भयो नि त उहाँले त होइन र?
हो। त्यसकारण फेरि पनि उहाँलाई उपस्थित
होइन, त्यसको एउटा कारण छ, एउटा कारण म तपाईँलाई बताइदिन्छु।
भनिदिनुहोस् न।
यहाँ एकजना भाइ खर्र आउनुभयो, साँच्ची र उहाँले कतिपय क्यामेरा फुटाइदिन्छु भन्ने आदि इत्यादि पनि कुरा गरेको जस्तो लागेको थियो मलाई।
छ उसको साथी त्यो नाम अहिले हामी बताउँला, उहाँको साँच्ची को हुनुहुन्छ?
के हो तपाईँहरूले सुन्नु होला, बुझ्नु होला। यहाँ अलिकति मस्कुलर पेलपाल झेलझाल ठेलठालको कोसिस पनि भयो र त्यो कारण कतै त्यसैले त्यही कारणले त उहाँ मुख बन्द गर्नु भएन, मास्क लगाउनु भएन भन्ने लागेको छ।
मास्क लाएर हिँड्नुभयो, बोल्नलाई उहाँलाई मास्क लाउनु परेको थियो, मेरो भ्रामक सन्देश फैलाउनलाई मास्क लाउनु परेको थियो, तर आज किन त्यो ब्ल्याकमेलर केटी त उहीँ हुनुहुँदो रहेछ नि त।
तर मलाई लाग्छ छायाजीलाई मैले फोन गरिसकेको छु, यहाँ चौकीबाट एसपी साहबले पनि फोन गर्नुहुन्छ, इन्सपेक्टर साहबले पनि गरिसक्नु भएको छ र उहाँ यहाँ आउनुहुन्छ र उहाँले सार्वजनिक रूपमा आफ्ना अभिव्यक्ति राख्नुहुनेछ।
इभन त्यसरी एसपी साहबले फेरि ल्याउने भनेर चाहिँ हामीले एकछिन प्रतीक्षा गर्नुहोस् भन्नुभएको छ, अभिव्यक्ति दिन लाउनुहुनेछ।
उहाँको पनि भलो होस्, हित होस् भनेर हामीले एउटा काम गरेर खाने मान्छे।